दुई दुईजना ठूला नेताको मृत्यु र एकजना मात्रै जीवित। स्वाभाविक रूपमा सबैको औंला अमर लामातिरै उठ्यो। उनीमाथि आरोप के लाग्यो भने, अरू सबै मरे, तिमी कसरी बाँच्न सक्छौ? पक्कै तिम्रो पनि संलग्नता छ।
र यो आरोपको नतिजा, उनले 5 वर्ष जेलमा बिताउनु पर्यो। सुरुमा त उनलाई लापरवाहीको लागि आजीवन कारावास नै सुनाइएको थियो, तर पछि त्यो सजाय घटाइयो।
तर यति हुँदाहुँदै पनि, चाहे जतिसुकै सोधपुछ होस् वा जेलबाट लेखेका चिठीहरूमा होस्, अमर लामाले एउटै कुरा भनिरहे, म निर्दोष छु, यो घटना एउटा दुर्घटना मात्रै थियो। उनी आफ्नो अडानमा कायमै रहे।
अब धेरैलाई लाग्यो होला कथा यति नै हो, तर होइन। कथामा एउटा यस्तो डरलाग्दो मोड आयो जसले सबैलाई स्तब्ध बनाइदियो। पहिलो घटना भएको ठ्याक्कै 10 वर्षपछि त्यो घटनाको रहस्य खोल्न सक्ने एक मात्र साक्षीलाई सधैँका लागि चुप गराइयो।
दिन थियो 28 जुलाई 2003।